नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको झैँ तपाईँहरूमाझ फेरि पनि हामी महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजको विषयवस्तुबाट। भर्खरै आएको बाढी पहिरोबाट 108 जनाको मृत्यु, यसबारे पुरा जानकारी आजकै भिडियोमा। आजदेखि 3 दिनसम्म व्यापक वर्षाको सम्भावना, विशेष सहजता अपनाउन आग्रह, यसबारे पुरा जानकारी। मर्स्याङ्दी घट्ने आशामा मनाङवासी खाना र पानीको जोहो गर्न समस्या, यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। अत्याधिक वर्षाका कारण आएको भीषण बाढीमा परी जर्मनीमा 93 व्यक्तिको मृत्यु भएको स्थानीय अधिकारीहरूले शुक्रबार जानकारी दिएका छन्। त्यसैसँग यस प्रकोपबाट युरोपमा हालसम्म 108 जनाको मृत्यु भएको समाचारमा जनाइएको छ। धेरैको क्षति जर्मनीमा भएको छ भने बेल्जियममा कम्तीमा 21 जनाको मृत्यु भएको छ। मृत्यु हुनेको साथै हराइरहेका मानिसहरूको सङ्ख्या बढिरहेको बताइएको छ। जर्मनीको वेस्ट फेलियामा प्रान्तका नर्थ राइन बाढीको सबैभन्दा बढी प्रभाव परेको बताइएको छ। यस प्रकोपबाट यहाँ 73 व्यक्तिको मृत्यु भएको बताइएको छ। यस क्षेत्रमा यसअघि नै 31 व्यक्तिको मृत्यु भएको राज्यका अधिकारीहरूले जानकारी दिएका छन्। शुक्रबार उक्त क्षेत्रमा धेरै पानी पर्ने पूर्वानुमान गरिएको छ। विज्ञानहरूले जलवायु परिवर्तनका कारण मौसमको कठोर प्रभावका घटना तीव्र रूपमा दोहोरिने ठानिएको, तर कुनै एक्लो घटनालाई त्यससँग जोड्न जटिल भएको बताइएको छ। नर्थ राइन वेस्ट फेलियाका प्रमुख अर्मिन लस्टेल अति प्रभावित क्षेत्रमा पुगेका बेला मौसमको पराकाष्ठाको निम्ति जलवायु परिवर्तनलाई दोष दिएका छन्। हाल अमेरिका भ्रमणका क्रममा रहेकी जर्मनकी चार्ल्स एङ्गेला मार्केल राष्ट्रपति जो बाइडेनसँग भेट गर्नुअघि उक्त बाढीलाई विपदको संख्या दिएकी छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। आज साउन 2 गतेदेखि 3 गतेको साउन 4 गते देशसम्म देशभर व्यापक वर्षा हुने सम्भावना देखिएकाले विशेष सजगता अपनाउन मौसमविदले सबैलाई सुझाव दिएका छन्। मौसम पूर्व अनुमान महाशाखाकी मौसमविद मन्जु बासीका अनुसार शुक्रबार रातिदेखि नै वर्षाको मात्रा बढिसकेको छ। कतिपय स्थानमा धेरै ठूलो वर्षा समेत भएको छ। गण्डकी प्रदेशका कास्की स्याङ्जातिर राति अति भारी वर्षा भएको छ। ती क्षेत्रका नदीनालामा सजगता पनि बढेको छ। मौसमविद बासीले शनिबार बिहान नेपाल खबरसँग भनिन्, लुम्बिनी र प्रदेश नम्बर 1 मा तत्काल वर्षा बढिरहेको छ। उनका अनुसार आज काठमाडौँ उपत्यकामा पनि दिनभर जसो वर्षा हुने सम्भावना रहेको छ। भारी वर्षाको समेत सम्भावना रहेको उनले बताएकी छन्। उनका अनुसार मनसुनको न्यूनचापीय रेखा नेपाल तराई नजिकै आएर बसेको छ, जसका कारण 2-3 दिन वर्षाको मात्रा बढ्ने रहेको देखिएको छ। हामीले यसअघि नै विशेष मनसुन बुलेटिन जारी गरेर जानकारी दिएका छौँ। मौसमविद बासीले भनिन्, आगामी 2-3 दिन वर्षाको मात्रा निकै बढ्ने देखिएको छ। मौसम विभागको विशेष बुलेटिन साउन 2 देखि 4 गतेसम्म धेरै वर्षाको सम्भावना रहेको छ। मौसम पूर्व अनुमान महाशाखाले आज शनिबार बिहान 6 बजे जारी गरेको मौसम पूर्वमान अनुसार आज दिउँसो देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस क्रममा सुदूरपश्चिम, लुम्बिनी, गण्डकी, बागमती प्रदेश र 2 र 1 का थोरै स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। यस्तै राति पनि देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा जारी रहने सम्भावना छ। यस क्रममा सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र प्रदेश नम्बर 1 का थोरै स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै महाशाखाले भनेको छ, पहाडी भूभागमा भूपक्षीय पहिरो तथा गिरगान बहावको जोखिम रहेको साथै नदीनाला तथा खहरे खोलामा पनि पानीको सतह बढ्न सक्ने तथा दैनिक जीवन यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन हुन सबै अनुरोध गर्दछ। मौसम पूर्व अनुमान महाशाखाका अनुसार आइतबार र सोमबार यस्तो छ वर्षाको सम्भावना। साउन 3 गते आइतबार दिउँसो धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश नम्बर 1 गण्डकी, लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। राति धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश नम्बर 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। साउन 4 गते सोमबार दिउँसो धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, 2 बागमती, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। राति धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश नम्बर 1 बागमती, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। मनाङमा गत जेठ अन्तिममा ठूलो वर्षा भयो। वर्षपछि जिल्लावासी एकै ठाउँमा कोचिएर बस्नुपर्ने बाध्यता आयो। एउटै कोठामा 45 जनासम्म बाढी र पहिरोमा परेपछि घरबाट जे जति खानेकुराहरू ल्याउन भ्याएका छन् त्यही बाँडीचुँडी खान बाध्य छन् उनीहरू। कोभिड-19को जोखिमको समयमा यी 45 जनाको एउटै मेसमा बस्नुपर्ने बाध्यता रहेको छ, जहाँ सबैका लागि एकैचोटि खाना खान्छन्। घरबाट ल्याएको खानेकुरा सकिँदै फेरि गएर ल्याउने अवस्था छैन। गइहाल्यो भने फर्किने आउने केही टुङ्गो नै छैन। मनाङका बाढी प्रभावितलाई बस्ने र खानेकुरा भन्दा बढी समस्या अहिले खानेपानीको रहेको छ। मनाङवासी आकाशे पानीको भरमा जीवनयापन गरिरहेका छन्। समुदायका चामे स्थित नवनिर्मित कारागार भवनमा बसेकी मालती घलीले भनिन्, खानेपानीको समस्या छ। तिर्खा लाग्यो भने आकाशको पानी हेरेर खान्छौँ, भरेर खान्छौँ। खानेकुरा पनि सिक्दैछौँ। अब के खाने हो, कसरी जोहो गर्ने केही थाहा छैन। लगातार 4 दिन परेको पानीले जेठ दोस्रो साता तिमाङ छहराको पुल बगायो, जसले मनाङमा आवतजावत बन्द भयो। ठेकादारले भर्खरै निर्माण सम्पन्न भएको यो भवन हस्तान्तरण गर्न बाँकी भएकाले सञ्चालनमा आएको थिएन। यही भवन अहिले चामेका बाढी पीडितलाई राख्नमा सदुपयोग भएको छ। यस भवनमा करिब 300 जना बसेका छन् भने भवनको एउटा कोठामा 45 जनासँगै कोची र मालती पनि बस्न बाध्य भएकी छन्। चामेको घट्टे खोला र च्याप्टे खोलाका बाढीले 10 घर पूर्ण रूपमा क्षति भएको छ। त्यस क्षेत्रका कैयौँ मानिस विस्थापित भएका छन्। अब अरू बेला सानो कुलो जस्तो देखिने यो दुई खोलाले अहिले चामे बजारलाई तहसनहस बनाएको छ। कारागारमा बसेका केही स्थानीयवासीहरू घर जान चाहन्छन्, तर उनीहरू गइहाले पनि फेरि फर्किन नसक्ने अवस्था रहेको छ। बाढीले मनाङ मात्रै 1000 बढी मानिस विस्थापित भएका छन्। चामेको कारागार भवनमा नअटाएका विस्थापितलाई त्यही वरिपट्टि टेन्ट राखेर टाँसेर राखिएको छ। सेनाको हेलिकप्टरबाट उद्धार गरिएका जोखिम क्षेत्रका प्रभावितलाई पनि चामेमै राखिएको छ। कोही आफन्तको घरतिर लागेका छन् भने कोही जङ्गल छेउछाउमा टेन्टमै बस्न बाध्य भएका छन्। टेन्टमा ज्येष्ठ नागरिक, बालिका, गर्भवती महिला पनि रहेका छन्। जिल्लाको चिसोमा उनीहरूको जीवनयापन थप कष्टकर बन्दै गएको छ। उनीहरूको स्वास्थ्यमा समस्या आउन सक्ने देखिएको मालतीले बताएकी छन्। बिजुली नहुँदा चामे बाहेक अन्य गाउँमा टेलिफोनको टावर समेत सञ्चालनमा आउन नसकेको प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले बताएका छन्। त्यसकारण गाउँसँगको सम्पर्क टुटेको छ। स्थलमार्गबाट आवतजावत अवरुद्ध भएको प्रजिअ लामिछानेले बताएका छन्। बाढी पीडितलाई खाद्यान्न वितरण भइरहेको भन्दै उनले खाद्यान्न अभाव नरहेको बताएका छन्। खानेपानीको समस्या भने मनाङमा उच्च रहेको उनको भनाइरहेको छ। सहयोगदाताबाट प्राप्त खाद्यान्न बाँडिरहेका छौँ। जिल्ला खाद्यान्न अभाव हुन दिँदैनौँ, प्रजिअ लामिछानेले भने। खानेपानीको मुहान नै देखिएको छैन। खानेपानी आपूर्तिको प्रक्रिया नै देखिँदैन। जिल्लामा पानीका मुहान देखिए पनि सफा पिउने पानी पाउन मुस्किल रहेको उनले बताएका छन्। दर्शकबिन, यो सँगै तपाईँमाझ आजको मुख्य समाचार राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।